मेरो नाम राजु उपाध्याय, म यहाँ वसुन्धरा बस्छु। यो एम्बोस प्लेट नम्बर सरकारले लिनुपर्ने बाध्यात्मक स्थिति सिर्जना गरेको भएर म पनि लिन आएको। अरू सबै प्रक्रिया पुऱ्याएँ मैले। यो प्लेट चाहिँ मलाई सरकारी अफिसबाटै दियो। त्यसको स्ट्यान्ड लिनुपर्ने चाहिँ बाहिर कुनै निजी ठाउँबाट ले भन्यो, मलाई बाध्य बनायो। मैले प्रश्न गरेँ, यो त तपाईँले दिनुपर्ने होइन र, अब यो स्ट्यान्ड चाहिँ बाहिरबाट लिनुपर्ने, यसको नट चाहिँ सरकारी कार्यालयबाट दिने भनेपछि यसबाट प्रश्न के खुल्छ भने यहाँ बिचौलिया व्यापक छन्, मिलोमतो काम गरेको छ कि हामीलाई बिल they भन्दा बिल पनि दिँदैन। यो बाहिरबाट ले भन्यो, यसमा फिट हुने नट यही कार्यालयबाट ले भन्यो। यसमा मेरो आपत्ति छ।
नाम सीताराम हेम्बा, भक्तपुर चाङ्गुनारायण नगरपालिका, सुराल। यो इम्बोस्ड नम्बर प्लेट भनेको सरकारले हामी जनतालाई नचाहिने झन्झट दिएको हो। यो तपाईँको इम्बोस्ड नम्बर प्लेट इन्डियामा यो इम्बोस्ड नम्बर प्लेट लिनु पर्दाखेरि हामी हाम्रो नेपाली 100-150 रुपियाँ मात्रै खर्च हुन्छ होइन सर। यो नेपालमा आएपछि तपाईँको यसैलाई बिचौलिया करण गरेर 2500 3000सम्म लुटधन्दा मचाइरहेको छ नेपाल सरकारले। यो होलरहरू त तपाईँको यो कबाडीबाट लिएर आएको हो, यो तपाईँको 20-25 रुपियाँ पर्ने हो, यसको पनि 300 रुपियाँ त्यतिकै लुटिरहेछ। तपाईँको मिल्ला पनि मिल्दैन, फेरि सबैलाई एउटै दिएको छ, तपाईँको मिल्नेलाई कुनको यिनीहरूले नाप लियो त्यसको मात्रै आइरहेछ सबै। हजुरको बिहान 9 बजी आइपुगेँ म यहाँ, 9 बजीदेखि अहिले कति बजे तपाईँको लगभग 1:30 2 बजिसक्यो। अझ पनि खाजा खान जाने भनेर ब्रेक टाइम लिनुभएको छ उहाँहरूले। अब 2:15 2:30मा आइपुग्छु भनेर भन्नुभएको छ।
इम्बोस्ड नम्बर चाहिँ हामीले डिजिटली जस्तै अरू हामीले अहिले जुन प्रयोग गरिरहेका छौँ त्यो चाहिँ हातले लेखेको नम्बर प्लेट हुन्छ होइन। इम्बोस्ड नम्बर प्लेट चाहिँ मेसिनले बनाएको हुन्छ, यो चाहिँ डिजिटली रिडेबल हुन्छ, यसरी बनाएको हुन्छ। यसका फाइदाहरू चाहिँ प्रशस्त छन्। अहिले हामीले यसका फाइदाहरूलाई प्रचार प्रसार गर्न नसकेकोले पनि विभिन्न क्षेत्रबाट विरोध आइरहेको जस्तो लाग्छ। सबभन्दा ठुलो फाइदा भनेको डाटा म्यानेजमेन्टको कुरा हो। जस्तै आजको दिनमा काठमाडौँमा कति भेहिकल छन्, आज काठमाडौँ कुनै नाका, अहिले हाम्रो आरएफआइडी गेट भन्छौँ हामीले, यो नागढुङ्गा नाकामा राखेका छौँ होइन। नागढुङ्गा नाकाबाट कति गाडीहरू आए, कति गाडीहरू गए, ती कुराहरूको रेकर्ड हुन्छ। ठुला गाडीहरू कति आए, साना गाडीहरू कति आए, त्यस्तो जब हामीसँग डाटा म्यानेजमेन्ट हुन्छ त्यस पछाडि हामीले यातायात सम्बन्धी नीति बनाउन सक्छौँ, काम गर्न सक्छौँ। जस्तै एआईको प्रयोग गरेर ट्राफिक म्यानेजमेन्ट गर्न सक्छौँ। अब यो गाडी ठुला गाडी अहिले धेरै आयो, त्यसकारण यो बाटोबाट पठाउँ होइन, अहिले त्यस पछाडि खाली भएको बेलामा यो बाटोबाट पठाउँ भनेर हामीले ट्राफिक म्यानेजमेन्ट पनि अहिले विदेशी राष्ट्रहरूमा चाहिँ सबै एआई मेथडबाट गरिरहेको हुन्छ। अनि भेहिकल मुभमेन्टको कुराहरू हुन्छ, जस्तै यहाँबाट बनेपा जान अहिले कति गाडीहरू हिँडिरहेका छन् होइन, त्यो बाटोको अवस्था कस्तो छ भन्ने कुराहरू पनि हामीले डाटा म्यानेजमेन्ट सबैभन्दा यसको ठुलो फाइदा हो। भने अर्को चाहिँ चोरी, अब जस्तै अहिले नम्बर प्लेट एउटा गाडीको अर्को गाडीमा साटिदिने लाउने होइन, त्यसले गर्दाखेरि चोरीका गाडीहरू प्रयोग भइरहेका छन्, गाडीहरू हराइरहेका छन्। यसले सम्पूर्ण रूपमा यो बन्द हुन्छ। किन भन्दाखेरि यो जुन नम्बर प्लेट हुन्छ त्यो निकालेर फेरि लाउन मिल्दैन होइन, नमिल्ने भएकोले गर्दाखेरि त्यो जोडेपछि त्यो फिक्स हुन्छ त्यसमा। अनि त्यस पछाडि त्यो त्यहाँबाट लिएर गयो भने त्यो हाम्रो गेटहरूले चाहिँ त्यसलाई ट्र्याक गर्न सक्छ, कहाँ छ कता लग्यो भन्ने कुरा हुन्छ। अनि त्यो चोरी भएर आपराधिक गतिविधिहरू जुन सञ्चालन हुने, जस्तै इन्डियाबाट गाडीहरू लिएर आउने, इन्डियन नम्बर प्लेट फालिदिने, नेपाली नम्बर प्लेट राख्ने, फेरि त्यो गाडी बेच्ने, अनि त्यो गाडीहरू चाहिँ अरू रासो चुहावट भनौँ न, चोरीका सामानहरू बोक्ने, यस्तो उहरूमा प्रयोग भएको विषयहरू चाहिँ सबै रोकिन्छन्। यसको दोस्रो फाइदा हो। भने तेस्रो फाइदा भनेको चाहिँ जस्तै विपद व्यवस्थापन, अब गत वर्षको कुरा गरौँ होइन, हाम्रा ठुल्ठुलै बसहरू पनि पहिरोमा परेर हराए कतिपय गाडीहरू चाहिँ। त्यस कारणले गर्दाखेरि अब 25,000 वार्षिक सरदर दुर्घटना हुन्छ, 2500को मृत्यु हुन्छ। अब अहिले भनौँ मोटरसाइकलमा मान्छेहरू लामो समयदेखि कर नतिरिकन, त्यसको बिमा नगरिकन पेसेन्जर बोकेर हिँडेको अवस्था छ होइन। त्यस भोलि एक्सिडेन्ट भएर मर्दाखेरि कुनै घटना घट्यो भने पनि त्यो हामीले बिमाको पैसाहरू नपाउने अवस्था छ। यो सबै कुराहरूलाई चाहिँ यसले रोक्छ होइन। त्यसकारण अनि अर्को सबैभन्दा चाहिँ अब हामीले अन्तर्राष्ट्रिय स्तरमा पारवहन सन्धि भनेर गर्छौँ क्या। जस्तै एक देशका गाडीहरू अर्को देशमा जान सकुन् होइन, यहाँबाट इन्डिया, चाइना, त्यस्तै भुटान, बङ्गलादेशमा गाडीहरू जान्छन्, बङ्गलादेश उतातिरका गाडीहरू चाहिँ सामान बोकेर यता आउँछन् होइन। ती गाडीहरू अब हामीले यहाँबाट दिल्ली गाडी जान्छ, त्यो प्रयाग मेलाको बेलामा कुरा गरौँ, नेपाली नम्बर प्लेट हामीले पढ्न सकेनौँ भनेर गाडीहरू फर्काइदिए, हाम्रा थुप्रै चालकहरू, हाम्रो नेपाली नागरिकहरू दुःख पाउनुभयो होइन। त्यस कारणले गर्दाखेरि अब हामीले गरेको सन्धि अनुसार डिजिटली रिडेबल हुनु पर्यो। उनीहरूको गेटमा चाहिँ नेपालको फलानु गाडी छिर्यो भन्ने कुरा उनीहरूले पनि थाहा पाउनु पर्यो र उनीहरूको गाडी नेपालमा आएको बेला नेपालले पनि पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि जुन हामीले गरेका अन्तर्राष्ट्रिय पारवहन सन्धि छ त्यो अनुसार पनि यो कार्यान्वयनमा ल्याइएको हो। अब किनभने संसार अब एउटा ग्लोबल भिलेज हुँदैछ, हामीले आफ्नो मात्रै नम्बर प्लेट, हाम्रो मात्रै लिपि भनेर जुन भनिरहेछौँ त्यसमा अब सम्भव छैन होइन। हामीलाई थोरै आफ्नै गाउँभित्र चलाउनु त सम्भव होला, तर हामी त्यहाँबाट बाहिर निस्किन्छौँ भन्दाखेरि गाह्रो हुने भयो। पनि अर्को चाहिँ हामीले यो चाहिँ रेट्रो रिफ्लेक्टिङ प्रविधि भन्छौँ हामी। कस्तो भने थोरै लाइटमा चन्द्रमाको त्यो अँध्यारोमा थोरै लाइटमा पनि यो चमक्क चम्किन्छ र नम्बर ठ्याक्कै पढ्न सकिन्छ क्या, पढ्न सकिन्छ। त्यो हाम्रो अरू परम्परागत ऊ चाहिँ पढ्न सकिँदैन। यी थुप्रै फाइदाहरू छन् जसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ इम्बोस्ड नम्बर प्लेटमा जानुपर्छ भनेर चाहिँ नेपाल सरकारले कार्यान्वयनमा ल्याएको हो। वास्तवमा अब हामीले गर्नुपर्ने भनेको चाहिँ सेवा प्रवाहलाई सहजीकरण गर्नुपर्ने हो होइन। हामीले जोड्न जाँदाखेरि हरेक नागरिकले सहज पाउनुहोस् भन्ने उद्देश्य नै हो। अब अहिले चाहिँ यातायात सेवा सम्बन्धमा के भयो भन्दाखेरि यो सबै प्रदेश जुन यातायात व्यवस्था कार्यालयहरू छन्, यातायात कार्यालयहरू प्रदेश सरकार अन्तर्गत छन् होइन। प्रदेश सरकार अन्तर्गत भएको कारणले गर्दाखेरि हामीले विषयगत समिति भन्छौँ। त्यो विषयगत समितिमा सङ्घीय मन्त्रीज्यू र प्रदेशको यातायात क्षेत्र हेर्ने सबै मन्त्रीज्यू सचिवज्यूहरू सहितको एउटा ठुलो समिति हुन्छ। त्यो समितिमा बसेर अब हामी कार्यान्वयनमा लिएर जानुपर्छ। कार्यान्वयनमा लिएर जाँदाखेरि चाहिँ आम नागरिकलाई सहजीकरण हुने गरी चाहिँ त्यो प्रविधिहरू अपनाउनुपर्छ भनेर त्यसमा प्रतिबद्धता भए पछाडि हामीले यो कार्यान्वयनको कुराहरू अगाडि ल्याएका हौँ। त्यस कारणले गर्दाखेरि त्यो सहजीकरणको लागि जस्तै हामीले यो जुन गुर्जु धाराको कुरा गर्नुभयो या एकान्त कुनाको कुरा भयो, अरू प्रदेशहरूको कुरा भयो, ती कार्यालयहरूलाई चाहिँ यसलाई सहजीकरण गरिदिनुहोस् भनेर हामीले पटक पटक भनेका छौँ र उहाँहरूले पनि अहिले सहजीकरणको लागि चाहिँ थप कामहरू गरिरहनु भएको छ। यस्तो भयो। अब यो कस्टिङ चाहिँ त्यतिखेर 2076 सालमा नियमावली, यातायात सम्बन्धी नियमावलीले व्यवस्था गर्यो होइन। यातायात सम्बन्धी नियमावलीले व्यवस्था गर्दाखेरि त्यतिखेर एउटा कमिटीले अध्ययन गरेर त्यो हामीले कतिमा आयात गर्छौँ होइन, त्यसको कस्ट कति लाग्छ भन्ने हिसाबले कस्टिङ गरेर यो बनाएको हो भन्ने कुरा आयो। अब हामीले जस्तै इन्डियासँग यसको कम्पेयर गऱ्यौँ। इन्डियासँग कम्पेयर गर्दाखेरि जस्तै उहाँहरूको र मेटेरियलहरू जस्तै यो 99.99% अल्मुनियमले बनेको हुन्छ, त्यो अल्मुनियम चाहिँ यहाँ पोल्यान्डबाट आयात हुन्छ होइन। अनि उहाँहरूको आफ्नै र मेटेरियल भएकोले गर्दाखेरि केही सस्तो पऱ्यो, नेपालको हकमा केही महँगो जस्तो हामीले देख्यौँ। तर मलाई के लाग्छ भन्दाखेरि जस्तै 2-4 करोडको गाडी चढ्दाखेरि अब मैले चाहिँ 3500 3600को नम्बर प्लेटै हाल्न नसक्ने अवस्था त होइन। अलिकति हामीले पनि यसमा आम नागरिकको हकबाट पनि अब यसलाई हेरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। अहिले हामीले दुई ठाउँबाट यसलाई ट्र्याकिङ गरिरहेका छौँ होइन। अलरेडी कार्यान्वयनमा छ, हामी त्यसको डाटा यहाँबाट हेर्न सक्छौँ। एउटा चाहिँ नागढुङ्गामा छ भने अर्को चाहिँ यो रसुवा नुवाकोट जाने नागार्जुन त्यो उसमा छ भने अब अहिले हामीले दुई ठाउँमा बनाउँदैछौँ। एउटा पतलैयामा त्यो बनिरहेको छ भने अर्को चाहिँ यता यो बिपी हाइवेको उसमा अर्को बनिरहेको छ। अब हामीले जम्मा 10वटा त्यतिखेर 10वटा ठाउँमा बनाउँछौँ भनेर यो प्लेट जुन त्यतिखेर को धारणा आयो, त्यो धारणा आउँदाखेरि 10वटा ठाउँमा भनेको थियौँ। त्यो 10वटा ठाउँमा चाहिँ अब विभिन्न प्रदेशमा जस्तै हामीलाई कोशी प्रदेशले विराटनगरबाट निस्किने, विराटनगर इन हुने भन्नुभएको छ। त्यस्तै मधेस प्रदेशले वीरगन्जबाट त्यो नाका भन्नुभएको छ होइन। विभिन्न प्रदेशहरूसँग समन्वय गरेर उहाँहरूले भन्नुभएको नाका जहाँ चाहिँ गाडीको मुभमेन्ट बढी हुन्छ र हामीलाई डाटा किपिङको लागि चाहिँ सहज हुन्छ, त्यसरी चाहिँ हामीले 6 ठाउँको लागि गरेर जम्मा 10 ठाउँ, 10 ठाउँमा 2 ठाउँ बनिसक्यो, 2 ठाउँ बन्दैछ, 4 ठाउँ, बाँकी 6 ठाउँको चाहिँ ड्रइङ डिजाइन अहिले तयार गरेर त्यसमा चाहिँ थप कामहरू भइरहेको छ। र भने त्यो बाहेक हामीले चाहिँ ह्यान्ड हेल्ड डिभाइस भन्छ क्या, जस्तै जहाँ गेट बनाउन सकेका छैनौँ त्यहाँ चाहिँ हातले चलाउने मेसिन हुन्छ होइन। त्यो चाहिँ 100वटा मेसिन अहिले हामीले छ हामीसँग। त्यो मेसिन चाहिँ हामीले विभिन्न प्रहरी, ट्राफिक प्रहरी लगायत प्रदेश सरकारहरूलाई चाहिँ दिइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ जहाँ अहिले गेट बन्न सकेको छैन त्यसमा पनि यसको चाहिँ रेकर्ड चाहिँ किपिङ हुन सक्ने व्यवस्था छ। यस्तो हो, यो चाहिँ अब एकैचोटि सकिने प्रोजेक्ट होइन होइन, यो त निरन्तर, किनभने अब गाडी नयाँ गाडीहरू आइरहन्छन् होइन, त्यस पछाडि त्यो नयाँ गाडीहरूमा जोड्नु पर्यो। अहिले 25 लाख चाहिँ हामीले सुरुमा खरिद गर्दाखेरि उत्पादनको लागि जुन टेन्डर भयो त्यसअनुसार 25 लाख हामीले खरिद गर्छौँ होइन। 25 लाख पछाडि हाम्रो त्यो मोडल कस्तो छ भन्दाखेरि बुट मोडल भन्छौँ हामी। उसले यहाँ फ्याक्ट्री छ हामी कहाँ, त्यो फ्याक्ट्री चाहिँ 25 लाख उत्पादन गरिसकेपछि त्यो फ्याक्ट्री नेपाल सरकारलाई उसले हस्तान्तरण गर्छ होइन। त्यस पछाडि आवश्यकता अनुसार नेपाल सरकारले फेरि थप उत्पादन गरेर त्यो नम्बर प्लेट वितरण गर्छ। त्यो मोडलमा हामीले काम गरिरहेका छौँ।
अहिले पहिले जस्तो हामीले अहिले चाहिँ डेडलाइन तोकेरै यतिभित्र जडान गरिसक्नु नभए कारवाही गर्छौँ भनेर भनेका छैनौँ होइन। हामीले सुरुमा यसपालि भन्दाखेरि पनि के भनेका छौँ भने असोज 1 गते भनेर हाम्रो सोचाइ चाहिँ धेरैको बुझाइ के भयो भन्दाखेरि असोज 1 गतेभित्र हामीले जोडिसक्नुपर्छ, नभए ट्राफिक प्रहरीले कारवाही गर्छ भन्ने भयो। तर हामीले सूचनामा त्यो भनेको छैन। हामीले के भन्यौँ भने असोज 1 गतेदेखि अब हामी डिजिटलाइजमा जान्छौँ, अब यातायातमा सेवा लिन जाँदाखेरि यहाँहरूले अनिवार्य चाहिँ यो इम्बोस्ड नम्बर प्लेट लिइदिनु होला भन्यौँ। त्यो लिइदिएपछि जोड्ने चाहिँ यहाँको अब जस्तै मलाई आज फुर्सद भएन, म 1 महिनापछि जोड्छु, 15 दिनपछि जोड्छु होइन, मलाई फुर्सद भयो बेला म जोड्छु भनेर पाइने अवस्था हो। अहिले पनि हामीले त्यो त्यसमा बुझाइको कमजोरी भएकोले फेरि हामीले त्यसलाई अझै स्पष्ट गऱ्यौँ। अझै स्पष्ट गरेर के भन्यौँ भने हामीले कारवाही गर्ने होइन, हामीले त यहाँहरूसँग गरेको अनुरोध हो, यहाँहरूले अब मुलुक डिजिटलाइजमा जाँदैछ, यहाँहरूले क्रमशः जस्तै म नयाँ सवारी लिन जान्छु, किन्छु, दर्ता गर्छु, म एकजनाले बेचेको सवारी अर्को नामसारी गर्छौँ भने यस्तो अवस्थामा चाहिँ अनिवार्य रूपमा नम्बर प्लेट लिइदिनु होला भनेर आह्वान गरेका हौँ। होइन, यो त सहजै छ। अहिले चाहिँ जस्तै नम्बर प्लेट टुट्यो फुट्यो भन्ने 0.0001% पनि छैन यो होइन। त्यो एउटा दुईवटा कतिको फोटो चाहिँ राखेर त्यो चाहिँ कर्णाली प्रदेशको बाटोको कारणले गर्दाखेरि काहीँ उ भएको फोटो छ होइन, त्यही फोटोलाई राखेर हामीले भनिरहेछौँ। तर अहिले हामीले पछिल्लो समय के भनेका छौँ भने त्यो चाहिँ 5 वर्ष ग्यारेन्टी हुनुपर्छ त्यसको होइन। यदि त्यस्तो भयो भने हामीले रिप्लेस गर्नुपर्छ, हामी त्यो मोडलमा जानुपर्छ भनेर भनेका छौँ। एकदम सही कुरा गर्नुभयो। वास्तवमा अब लामो समयदेखि चाहिँ यसमा एउटा कन्फ्युज भइरहेको होइन। विभिन्न समयमा विभिन्न किसिमका कुराहरू आए। पहिले देवनागरी लिपिको कुरा आयो, सर्वोच्च अदालतमा चाहिँ विचाराधीन रह्यो होइन। त्यस्तै अरू नियामक निकायहरूमा पनि यसको बारेमा छलफल भयो। छलफल भए पछाडि कोभिड आयो, गर्दाखेरि अब चाहिँ कार्यान्वयनमा जानुपर्छ, अब हामी रेडी अवस्थामा छौँ भन्ने हिसाबले हामीले अहिले चाहिँ अब नयाँमा क्रमशः लागू गर्नु भने यदि पहिले पनि निर्णय गरेर यो चाहिँ नयाँमा नामसारीमा गरिदिएको भए यतिखेरसम्म अहिलेको सङ्ख्या जुन 1 लाख छ यो चाहिँ अलि ठुलो सङ्ख्यामा पुगिसक्थ्यो भन्ने कुरा सही हो।